यतिको जिम्मेवार मानिसहरूले के हुन्छ भने स्वतन्त्र भर्खर उदाइरहेको छ, यसले ती गएर कहाँ ठोकिन्छ भने तपाईँको अब आउन लागेको चुनावमाथि अरू स्वतन्त्र उठ्दाखेरि त्यो ती त्यहाँ गएर ठोकिन्छ। अनि बालेनजीले ती एकचोटि उहाँलाई फोन गरेर तपाईँको यो भन्न खोजेको कुराहरू के हो, तपाईँसँग कुनै आइडिया छ भने बरु सेयर गरौँ, त्यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर बालेनजीले पनि त्यहाँ लेखिदिनु पर्ने। बालेनजीले फेरि त्यसमा के थपिदिनु भयो भने म तपाईँकै लौरो चिन्ह लिएर ती मैले जितेको हो होला नि त भनेर पनि भनिदिनु भयो। ताले ती उहाँहरूलाई सम्झाउने बुझाउने, कमेन्टमा यस्ता कुराहरू नलेख्नुहोस् र यसको कसैले कमेन्ट लेखिहाल्यो भने त्यसमा थप्ने पनि काम नगर्नुहोस् भनेर हामी जस्ता मान्छेले चाहिँ भन्ने हो। अब तपाईँहरू झगडा गर्नुहोस्, तपाईँहरू लड्नुहोस्, तपाईँ धरानै गएर फाइट खेल्नुहोस्, तपाईँ यता आएर फाइट खेल्नुहोस् भन्दा हामीले मिल्दैन नि। गाह्रो के छ भने झन्डै तपाईँको त्यहाँ ती 1.5 लाख जनसङ्ख्या छ, यहाँ ती तपाईँको एराउन्ड मोर देन 50 लाख्सभन्दा बढी चाहिँ पिपुलहरू तपाईँको त्यो मानिसहरू बस्ने ठाउँ हो काठमाडौँ। फेरि लगेर तपाईँको काठमाडौँको फोहोर लगेर फाल्न पर्ने छ अर्को जिल्लामा। त्यसैले गर्दाखेरि त्यहाँ जिल्लामा पहिलादेखि नै तपाईँको अवरोधहरू भइरहेका छन्। भोलि हर्कजीलाई अप्ठ्यारो परेको बेला बालेनजी र बालेनजीलाई अप्ठ्यारो बेला धरानलाई अप्ठ्यारो परेको बेला काठमाडौँ र काठमाडौँलाई अप्ठ्यारो परेको बेला धरान हुनुपर्छ। हर्क साम्पाङजीले युवा सङ्घलाई पनि फोहोर उठायो, धन्यवाद पनि दिनुभयो, त्यो पनि मैले हेरेँ होइन।
धन्यवाद
अनि बालेनजीले उठाएको फोहोर ती सिस्डोल र बन्चेरे डाँडामा जान नमिल्ने, युवा सङ्घले फोहोर उठायो त्यसको लागि धन्यवाद छ, तर युवा सङ्घले उठाएको फोहोर ती कहाँ जान्छ?
भने नि रक्सी खाँदै हर्क साम्पाङले त रक्सी खाएर बोलेका रहेछन् भनेर बालेनका समर्थकहरूले आलोचना गरिरहेछन्।
रक्सी खाएको त्यो हुँदा पनि होइन, त्यस्ता हावा कुरा मलाई गर्न आउँदा नै आउँदैन। एक त्यो रक्सी खाएको मान्छेको अनुहार कस्तो हुन्छ, किनभने हर्कजीलाई लगभग तपाईँको 2-3 महिनादेखिबाट फल
होइन, हर्कलाई त भनिसक्यो, हर्क साम्पाङ चाहिँ बिहानै बिहानै चढाउने रहेछन्।
होइन, त्यो तपाईँको बोलीबाट उहाँको स्वभावबाट जाँड खाइसकेपछि मान्छेको तपाईँको एक्सप्रेसनबाट थाहा हुँदैन।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित समाजसेवी सुनिल केसी हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालको वार काठमाडौँ महानगरका मेयर बालेन शाह र हर्क साम्पाङ बीच धरानका मेयर चलिरहेको छ। यो विषय निकै चासोको साथ जनताले लिएका छन्। यी स्वतन्त्रहरू एक आपसमा मिल्न सक्दैनन् भन्ने किसिमको कटाक्ष पनि भइरहेको छ। यिनै विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सुनिल सर, तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सुनिल सर, तपाईँ लामो समयदेखि स्वतन्त्र युवाहरू अब देशको नेतृत्वमा पुग्नुपर्छ भनेर तपाईँ अभियान पनि चलाइराख्नु भएको छ र आवाज पनि उठाइराख्नु भएको छ। पछिल्लो समय फेसबुकमा यस्तो वार, यस्तो आँधी ल्यायो कि हर्क साम्पाङले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसक्ने मान्छे पनि हुन्छन्, कालो चस्मा लाएर सुतेका भनेर विभिन्न किसिमका टिका टिप्पणी गरिरहेका छन्। यो विषयलाई कसरी लिनु भएको छ?
हर्कजी तपाईँको एउटा आम मानिसले मन पराएका मानिस हुन्, किनभने उहाँले रिजल्ट र आउटपुट आम जनतालाई धरानवासीलाई दिन सक्नुभएको छ। जसरी उहाँ 4 दिनको बसाइपछि काठमाडौँबाट धरान फर्किनु भयो र सुरुको स्टार्टिङ पिरियडमा चाहिँ यहाँ ती अस्तव्यस्त भयो, सफा गरेर मै बस्नुपर्छ कि क्या हो भनेर पनि उहाँले उत्तरहरू त्यो विभिन्न ठाउँमा उहाँको तपाईँको फेसबुकबाट पनि स्ट्याटस लेखेको विभिन्न देखिरहेको थियो। मेरो पनि उहाँसँग लगभग 8-10 मिनट ती के अरे हर्कजीसँग भेटघाट भयो। त्यसैले गर्दाखेरि एउटा हर्कजी पहिला को हो, बालेनजी पहिला को हो, यदि त्यसरी नै त्यो स्ट्याटस लेखेको एमाले, काङ्ग्रेस, माओवादीले लेखेको भए ए सधैँभरि यस्तै हो भनेर मान्छेले मतलब पनि गर्दैनथे। तर स्वतन्त्रले लेखिसकेपछि सबैको आँखा त्यहाँ पुग्यो, सबैले यसको त्यो एउटा न्युज बन्यो, न्युज पोर्टलै बन्यो के दोस्रो विश्वयुद्ध हुन लाग्यो कि क्या हो काठमाडौँ र धरानका भनेर पनि तपाईँका विभिन्न ट्रोलहरू पनि तपाईँका बनेका दृश्यहरू पनि मैले देखेको थिएँ। त्यसैले गर्दाखेरि यतिको जिम्मेवार मानिसहरूले के हुन्छ भने स्वतन्त्र भर्खर उदाइरहेको छ, यसले ती गएर कहाँ ठोकिन्छ भने तपाईँको अब आउन लागेको चुनावमाथि अरू स्वतन्त्र उठ्दाखेरि त्यो ती त्यहाँ गएर ठोकिन्छ। त्यसैले गर्दाखेरि यस्तो जिम्मेवारी पदमा बसिसकेको मानिस, आम मानिसले रुचाएको मानिस, मैले भनिरहेको छु तपाईँलाई हर्क साम्पाङको त एउटा स्ट्याटस हेरेर 7,000 मान्छे तपाईँको ती बगरमा र तपाईँको वृक्षारोपण गर्न आउँछन् भनिसकेपछि त्यति मान्छेले मन पराएका मानिसले लेख्दाखेरि हाम्रो एउटा नेपालीमा उखान पनि छ, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पायो भने थ्याच्च नबस्नु भन्ने।
तपाईँले सिधै हर्क साम्पाङलाई प्रहार गर्नुभयो?
म दुवैको कुरा गर्दैछु, तपाईँले बिचमा रोक्नुभयो। हर्कजीले पनि त्यो बारेमाथि बालेनजीलाई तपाईँको टेलिफोन सम्पर्क गरेर अथवा भेटघाट गरेर, किनभने हर्कजीको पुष्पकमल दाहाल प्रचण्डसँग भेट भयो, अर्थमन्त्रीदेखि लिएर विभिन्नसँग उहाँको भेट भयो, अरू मन्त्रालय स्वास्थ्य मन्त्रालयदेखि लिएर हरेक ठाउँमा भेट भयो। एउटा दुवैजना हिजोको दिनमाथि तपाईँको लौरो चिन्ह चुनाव लिएर तपाईँको जितेका स्वतन्त्र उम्मेदवारहरू हुन्। त्यसैले गर्दाखेरि त्यस्तो सरसल्लाह तपाईँको भेटेर दिँदाखेरि त्यो उपयुक्त हुन्थ्यो। र अब तपाईँको हर्कजीले लेख्नुभयो र बालेनजीले त्यसमा थप्नुभयो भन्ने कुरा आउँदछ, त्यो कुरामा पनि बालेनजीले चाहिँ एकचोटि उहाँलाई फोन गरेर तपाईँको यो भन्न खोजेको कुराहरू के हो, तपाईँसँग कुनै आइडिया छ भने बरु सेयर गरौँ, त्यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर बालेनजीले पनि त्यहाँ लेखिदिनु पर्ने। बालेनजीले फेरि त्यसमा के थपिदिनु भयो भने म तपाईँकै लौरो चुनाव चिन्ह लिएर ती मैले जितेको हो होला नि त भनेर पनि भनिदिनु भयो। फेरि चुनाव चिन्ह लिएको हकमाथि तपाईँको बालेनजीले अगाडि लिनुभएको हो। दोस्रो दिनमाथि तपाईँ किन 2 दिन खोलिएको थियो होइन, त्यसैले गर्दाखेरि पहिलो दिन चाहिँ तपाईँको बालेनजीले लिनुभयो, दोस्रो दिन त्यो हर्कजीले लिनुभएको हो। त्यसैले गर्दाखेरि यस्तो मानिसहरू ती आम मानिसले रुचाएका मानिसहरू उहाँ, त्यसैले गर्दाखेरि यस्तो मानिसहरूले ती लेख्दा बोल्दा कोहीसँग केही कुरा गर्दा ती धेरै विचार पुऱ्याएर मात्र लेख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जुन रूपमा सुनिल सर, सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेछ, काठमाडौँ महानगरपालिकामा बालेन शाहले फोहोर नउठाउनु गल्ती हो कि हर्क साम्पाङले स्टार्टअप लेख्नु गल्ती हो?
बालेनजीले फोहोर उठाउन नगल्ती होइन, बालेनजीले त फोहोर उठाउन खोज्या हो बिचरा। अब उताबाट गोलेली आउँछ, उताबाट तपाईँका ढुङ्गा आउँछ, उताबाट तपाईँका बाटो छेकिन्छ।
यसमा गल्ती चाहिँ कसको ठ्याक्कै भन्नुहोस् त।
सुन्नुहोस् न, बालेनजीले फोहोर उठाउन नखोजेको पनि होइन, बालेनजी पनि यसमा लागिरहनु भएको छ। एउटा कुरा यथार्थ कुरा चाहिँ हामीले के देख्नुपर्छ भने बालेनजीले अहिले काम गरिरहेको धरान उपमहानगरपालिकाभित्रै हो। बालेनजीको चाहिँ फेरि गाह्रो के छ भने झन्डै तपाईँको त्यहाँ चाहिँ 1.5 लाख जनसङ्ख्या छ, यहाँ चाहिँ तपाईँको एराउन्ड मोर देन 50 लाख्सभन्दा बढी चाहिँ पिपुलहरू तपाईँको त्यो मानिसहरू बस्ने ठाउँ हो काठमाडौँ। फेरि लगेर तपाईँको काठमाडौँको फोहोर लगेर फाल्न पर्ने छ अर्को जिल्लामा। त्यसैले गर्दाखेरि त्यहाँ जिल्लामा पहिलादेखि नै तपाईँको अवरोधहरू भइरहेका छन्। पहिलाका मानिसहरूले तपाईँको ती भनेका कुराहरू कुनै पनि पुरा गर्दैनन्। पहिलाका विद्यासुन्दर शाक्यले झन्डै 100 चान्चुनवटा तपाईँको सन्धि सम्झौता गरेको त्यहाँका स्थानीयसँग एउटा पनि पुरा गर्नु भएन। अनि त्यो रिस आएर त्यो कोसँग ठोक्यो भने बालेनजीसँग ठोक्यो। तपाईँले देखिरहनु भएको छ, बालेनजीले अर्को स्ट्याटस पनि लेख्नुभयो, प्रचण्डजी तपाईँ आफू त्यो देश बनाउँछु भनेर हिँड्ने त्यो ककनी जाने बाटो, अहिले हाम्रो त्यो सिसडोल बञ्चरे जाने बाटो त्यो 8 वर्ष तपाईँको घरपेटीले चलायो, अहिले के अरे ठेक्कामा लियो, अहिलेसम्म पनि बनाउन सक्नु भएन किन भनेर पनि त्यो प्रश्न पनि बालेनजीले पनि गर्नुभएको छ। त्यो स्वाभाविक हो। अनि उहाँका साथीभाइहरू के गर्नुहुन्छ, पार्टीमा लागेका मानिसहरूले प्रेस विज्ञप्ति निकाल्नुहुन्छ, समाजवादीका अध्यक्षले निकाल्नुभयो, प्रचण्डजी के अरे तपाईँका त्यहाँका माओवादीका नेताले के अरे सभा अध्यक्षले निकाले, काङ्ग्रेसका त्यो जिल्लाका सभापतिले निकाले। उहाँहरूले त्यस्तो ती तपाईँको प्रेसको तपाईँको प्रेस विज्ञप्ति थिए हिजो 8 वर्षदेखि नबनेको बाटोमाथि उहाँहरूले कहिले निकाल्नुभयो प्रेस विज्ञप्ति, कहिले देखाउनु भयो प्रचण्डको बारेमा, घरपेटीको बारेमा कहिले बोल्नुभयो? अनि तपाईँको हरेक ठाउँमा राजनीति घुसेको छ, काम गर्ने मान्छेलाई काम गर्नै दिइँदैन, अगाडि बढ्नै दिइँदैन। तपाईँको त्यो पहिला पहिला त्यो तपाईँको पृथ्वीनारायण शाहहरूले युद्ध लड्दाखेरि त्यो डाँडा काँडाबाट त्यो तपाईँको ढुङ्गाहरू हानेर त्यो काठमाडौँ जसरी कब्जा गरे नि त्यस्तै गरेर ढुङ्गा मुढा हानिरहेको छन्। यो के त्यतिखेरको जस्तो त पारा त होइन। यहाँ तपाईँको के छ भने हरेक काममा राजनीति हाबी छ, यहाँ काम गर्न दिइँदैन। यस्तो बेलामाथि झन् सबैतिरबाट एट्याक भएको बेलामा सबैले यतिखेर ती हामी जस्तो बुझेको जानेको र हर्कजी पनि एउटा स्वतन्त्र उम्मेदवार भएको हिसाबले गर्दाखेरि यो समयमा भनेको हर्कजीले झन् मन्त्रालयमा भनिदिएर हुन्छ। भोलि हुन त धरान पनि हाम्रै नेपालको हो, काठमाडौँ पनि हाम्रै नेपालको हो। भोलि धरानजी के अरे हर्क साम्पाङलाई अप्ठ्यारो पर्दाखेरि हिजो तपाईँको सहकारी भाग्दाखेरि सहकारीका पीडितहरू तपाईँको ती अदालत जान पर्ने थियो, न्यायालय जान पर्ने थियो, प्रहरी प्रशासनमा जान पर्ने थियो, त्यहाँ पनि नभएको तपाईँको ती मिडियामा जान पर्ने थियो। तर तपाईँको त्यो धरान उपमहानगरपालिका घेरेर तपाईँको गेटदेखि लिएर बोर्ड फुटाएर, झ्याल फुटाएर, त्यहाँका गमला फुटाएर बिजोग गरे हो। त्यस्तो आपतकालीन अवस्थामाथि बालेनजीले पनि त्यो हर्कजीलाई अप्ठ्यारो भयो भनेर सपोर्ट साथ दिँदाखेरि कस्तो राम्रो मेसेज जान्थ्यो। बालेनजीलाई पनि दुःख भइरहेको बेला, कष्ट भइरहेको बेला, काम गर्ने वातावरण राजनीतिक दलले नदिरहेको बेला त्यो हर्कजीले पनि त्यस्तो स्ट्याटस लेखेर झन् लेखिदिनु भएको भए त्यसको कति राम्रो मेसेज जान्थ्यो भन्नुहोस् त। हो, यस्तो कुरामाथि यस्तो कुराहरू लेख्दा र बोल्दा ती धेरै सोचेर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो त हिजो अस्ति त फेसबुक स्ट्याटसमै सीमित थियो सुनिल सर, तर अहिले चाहिँ मिडियामा पनि खुलेर बोल्न थालिसकेका छन्। हर्क साम्पाङले सिधै सिधै भन्नुभएको छ, त्यो हावामा ऱ्याप गाएको मान्छेले त्यसको के चाहिँ ऊ छ, सङ्घर्ष छ, योगदान छ भन्ने किसिमको अभिव्यक्ति पनि मिडियामा आइसक्यो सर।
त्यसरी चाहिँ भन्नु हुँदैन, त्यही त भन्दैछु त मैले। भोलि हर्कजीलाई अप्ठ्यारो परेको बेला बालेनजी र बालेनजीलाई अप्ठ्यारोको बेला धरानलाई अप्ठ्यारो परेको बेला काठमाडौँ र काठमाडौँलाई अप्ठ्यारो परेको बेला धरान हुनुपर्छ। मैले भन्न खोजेको कुरा त त्यो हो नि त। तर हर्कजीले अब यसरी नै यहाँ त मानिसले के पनि भने थाहा छ तपाईँको, प्रचण्डजीसँग भेटघाट भयो, त्यसपछि त्यो के भयो के भयो त्यो हर्कजीलाई भन्ने कुराहरू पनि तपाईँको विभिन्न बाहिर आयो। किनभने त्यो कुरामा पनि म के कुरामाथि सहमत छु भने उहाँसँग हिँड्ने उपमेयर तपाईँको माओवादीका तपाईँको उपमेयर हो, आफ्नो अध्यक्षलाई, किनभने उपमेयरसँग त भोलिको 5 वर्षको समय तय गर्नु छ, सँगसँगै हिँड्नु छ। उपमेयर तपाईँको महानगरपालिका उपमहानगरपालिकामा बस्दाखेरि हर्कजी तपाईँको विभिन्न बगर त्यसपछि विभिन्न वृक्षारोपणमा गएर काम गर्ने मौका पाउनु भएको छ। उहाँले आफ्नो अध्यक्षलाई भेट्नु भन्नुभयो, उहाँले गएर भेटिदिनु भयो, अरूसँग त्यति भेटघाट उहाँको भएन। मन्त्रालयमा मन्त्रीहरूसँग सिंहदरबारमा भेटघाट हुने भनेको ठिक छ, तर हर्कजीले यसरी नै बारम्बार तपाईँको एट्याक गर्नुभयो भने त जनताबाट उहाँ त्यो दिन प्रतिदिन तपाईँको ती जति लोकप्रियता कमाउनु भएको छ त्यो घट्दै जान्छ क्या सहेलजी।
बढ्नको लागि बढेको जस्तो देखिन्छ, फेरि झर्नु पऱ्यो भने एकैचोटि झरिन्छ। धेरै कुरा याद गर्नुपर्छ, विचार गर्नुपर्छ। किनभने हर्कजी भनेको हो त्यहाँ एउटा बजेट पनि तपाईँको आफ्नो सरकारको बजेट नचलाइकन आम मानिसले सहयोग गरेर योगदान दिएर श्रमदान मात्रै हेर्नुहोस् त, दिनमा 7,000को तपाईँको हिसाब गर्नुहोस् त, करोडौँको त श्रमदान भइसकेको छ। करोडौँको तपाईँको ती पाइपहरूदेखि लिएर विभिन्न तपाईँका संरचना बनाउनको लागि हरेक कुरा चाहिँ तपाईँको जनताले सपोर्ट र साथ दिएको छ। अनि यस्तो लेखिदिनु भयो, उस्तो लेखिदिनु भयो, ऱ्यापर हो यो, झ्यापर हो, ट्यापर हो भनिदिनु थाल्नुभयो भने त यसको मेसेज त राम्रो जाँदैन। आम मान्छेले त मूल्याङ्कन गर्छन्, हेर्छन्। किनभने अहिले काठमाडौँको मेयर पनि कुनै पार्टीको, धरानको मेयर पनि कुनै पार्टीको भएको भए यतिसम्म वाच हुँदैन थियो। किनभने उहाँहरू दुईजनै स्वतन्त्र भएको र जनताको मनमुटुमा बस्नु भएको भएर मान्छेले यसरी छुट्याइरहेका छन्।
यो त अहिले साबित के हुन थाल्यो भने सर, काठमाडौँको मेयर बालेन शाहले चाहिँ केही पनि काम गरेको छैन, त्यत्तिकै खाएर मजाले भत्ता पचाएर सुतिरहेको छ जस्तो म्यासेज त गइरहेछ नि त।
अघि भर्खर बालेनजीसँग भेट भएको थियो बानेश्वर चोकमा।
तपाईँको
त्यहाँ तपाईँको बानेश्वर चोकबाट तल नोबेलको पर्खाल गरल्याम गुर्लुम ढलेर त्यहाँ बिजोग भइसकेपछि बालेनजी तुरुन्तै आउनुभएको थियो। हिजो तपाईँका बिग्रेका गाडीहरू सबै तपाईँका ती पहिलाका मेयरहरूले त्यो फालिदिन्थे, कबाडीको मूल्यमा बेचेर गर्थे, नयाँ नयाँ गाडी चढ्थे। अहिले उहाँले चाहिँ त्यसलाई रिपेयर गरेर त्यसलाई बनाएर पूर्वाधार तपाईँको एम्बुलेन्स बनाइसक्नु भएको छ। किनभने गरेको कुरालाई गरेको भन्नुपर्छ। त्यो पूर्वाधार एम्बुलेन्स बनाएर चाहिँ विभिन्न ठाउँमा खाल्टाखुल्टी पुर्ने, विभिन्न ठाउँमा चाहिँ तपाईँका पिच गर्ने कामहरू बुद्धनगर 10 देखि लिएर तपाईँले सिधै सङ्क्रमण हुँदै कोटेश्वरसम्म पनि तपाईँले तल नरेफाटसम्म पनि देख्न सक्नुहुन्छ र विभिन्न ठाउँमा पनि गरिरहनु भएको छ। गरेको चिजलाई चाहिँ हामीले गरेको पनि भनिदिनुपर्छ। यदि गल्ती कमी कमजोरी काहीँ छ भने हामीले सच्चाइ दिनु पनि पर्छ, हामीले भनिदिनु पनि पर्छ। किनभने तपाईँको असल नागरिकको त्यो एउटा तपाईँको कर्तव्यभित्र पर्छ। एउटा कुरा त्यो भयो। अब तपाईँको फोहोरमाथि के छ भने हर्कजीलाई जस्तो सजिलो छैन। किन सजिलो छैन भने मैले भन्न खोजेको थिएँ हर्कजीले काम गर्नुभएको थियो सजिलो छ भन्न खोजेको होइन। बालेनजीलाई यहाँ काम गरेर धेरै अप्ठ्यारो छ। यो एउटा राजधानी हो। अघि पनि मैले तपाईँलाई भने 50 लाखभन्दा बढ्ता मानिस बस्छन्, केन्द्रका नेताहरू सबै यहाँ बस्छन्, राजनीति सबै काठमाडौँमा हुन्छ, लडाउन सबैलाई यहीँ खोजिन्छ, यहाँ नै सबैले टिकट।
उहाँले त भन्नुभएको छ म भए सक्थेँ भन्नुभएको छ नि त, फेरि
गाह्रो छ, गाह्रो छ, त्यतिकै मुखले भनेको जस्तो सजिलो हुँदैन।
म भएको भए गरिदिन्थेँ
कसरी गर्ने?
हर्क साम्पाङजीले भन्नुभएको छ त,
जस्तै सुन्नुहोस् न, हर्क साम्पाङजीले युवा सङ्घलाई पनि फोहोर उठायो, धन्यवाद पनि दिनुभयो, त्यो पनि मैले हेरेँ होइन।
म धन्यवाद पनि दिनुभएको छ।
अनि बालेनजीले उठाएको फोहोर ती सिस्नेरी सिसडोल र बन्चेरे डाँडामा जान नमिल्ने, युवा सङ्घले फोहोर उठायो त्यसको लागि धन्यवाद छ, तर युवा सङ्घले उठाएको फोहोर ती कहाँ जान्छ? सबैभन्दा ठुलो प्रश्न चिन्ह छैन, त्यसमा राजनीति घुसेको छैन। बालेनजीले ती ट्रक पठाउँदाखेरि फुट्ने, माथिबाट ढुङ्गा आउने, गुलेली आउने, अनि युवा सङ्घले पठाएको ट्रक चाहिँ कसरी पास भइरहेको छ? मलाई त अचम्म लागिरहेछ भाइ यहाँ। मैले उहाँहरूले फोहोर उठाउनु भयो, सहयोग गर्नुभयो, त्यो राम्रो कुरा हो, राम्रो कुरालाई राम्रो पनि भनेको छु, तर ट्रक जाने त एकै ठाउँमा हो नि त फोहोर, अरू ठाउँमा लगेर फाल्न त पाइँदैन। त्यो अस्ति वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो हामीलाई नुवाकोटदेखि लिएर धादिङका मान्छेहरूले रोकाउट गरे, धेरै राजनीति भयो, अब यो फोहोर ती मेयरज्यू बरु खोलामै लगेर फालिदिउँ भनेर त्यहाँ तपाईँको वडा अध्यक्षले बोलिरहेको पनि सुनेको थिएँ मैले उहाँको कार्यपालिकाको बैठकमा। अनि उहाँहरूले फोहोर लगेर कहाँ फाल्नुहुन्छ? बालेनजीले लगेर त्यहाँ फालिरहनु भएको छ। लाइन लागेर 200वटा 300वटा ट्रक अहिले पनि तपाईँको हिजो गयो अस्ति गयो, प्रहरीको सहायतामा तपाईँको ट्रक खसिरहेको छ, के अरे तपाईँको ट्रक लगेर फोहोर फालिरहेको छ बन्चरे डाँडामा। कामै नगरेको भए, किनभने बालेनजीलाई काम गर्ने त्यो मौकै दिइएन, बुझ्नु भएन? पहिलो गाँस नै तपाईँको ढुङ्गा भयो क्या, बुझ्नु भएन? त्यसैले गर्दाखेरि ती बालेनजीहरू जस्तो मान्छेले चाहिँ के गर्छु भनेर अगाडि बढिरहेको बेला यस्तो बेलामा ती हामीले सपोर्ट र साथ दिनुपर्छ। तर बालेनजीको एउटा सानो कमी कमजोरी ती कहाँनिर भयो भने हर्कजीले ती अप्ठ्यारो पर्ने बित्तिकै तपाईँको स्ट्याटस लेखेर जनतालाई आह्वान गरिहाल्नुहुन्छ र जनता तपाईँको मैदानमा आइहाल्छन्, होइन? बालेनजीले ती यो कुरामा अलिकति उहाँको ती कमी कमजोरी पनि भइरहेको छ। जब उहाँलाई काम गर्ने वातावरण दिँदैन, उहाँले राम्रो काम गर्यो भनेर जनताले हेरिरहेका छन्, त्यहाँ गुलेली हान्यो, ढुङ्गा हान्यो, यो हान्यो, त्यो हान्यो भनेर जनताले छुट्याइरहेका छन्। तर यस्तो हुँदाखेरि ती बालेनजीले पनि, किनभने बालेनजीको पनि फलोवर त तपाईँको धेरै राम्रो छ, हर्कजीले जस्तो गरेर ती बालेनजीले ती मैले काम गर्न खोज्दा खोज्दै मैले त्यहाँका ती जे जे सम्झौता गरेको छु त्यो कुरा पुरा गर्न लागिरहेको छु। जस्तै ती तपाईँको हिजो 8 वर्षसम्म लिएको प्रचण्डजीको घरपेटीले 8 वर्षसम्म नबनाएको बाटो अहिले भर्खर तपाईँको रद्द गरियो र त्यो सडक विभागलाई दिएर सडक विभागले काम गर्ने भनेर अगाडि बढिरहेको छ। यस्तो काम गर्दाखेरि ती बालेनजीले पनि जनतालाई आह्वान गर्न सक्नुभयो भने, किनभने बालेनजीलाई त तपाईँको बालेनजीको चिन्ह भनेको त हिजो चिनेको जस्तो तपाईँको एमाले रुख हैँसा हतौडा जस्तो त होइन नि त, मान्छेले खोजी खोजी भोट हालेका हो नि त। किनभने भोट हाल्ने ठाउँमा त म पनि बसेको छु, यो लौरो भन्ने कति नम्बरमा पर्छ बाबु, कहाँनिर छ भनेर 70-80 वर्षका बुढाबुढी बाआमाले खोजेर भोट हालेका हुन्, सबैजनाले विदेशबाट भनेर त्यसरी भोट हालेका छन्। भनेपछि त्यति बेला त सपोर्ट र साथ दिएर बालेनजीलाई अगाडि बढाए तपाईँको काठमाडौँको बासीले भने अब उहाँले एउटा आह्वान गर्नुभयो भने जनता आउँदैन।
हो, यो कुरामाथि अलिकति उहाँको कमी कमजोरी भइरहेको छ। यो उहाँले सुधारेर जनता पनि साथमा लिएर र आफूले गर्न लागेका कामहरू प्रष्ट रूपले सबै भनिदिएर हो, बालेनजीले अहिले म खातामाला लाउँदिनँ, म मिडियामा बोल्दिनँ भन्नु ठिक छ, उहाँको यो कामबाट उहाँले सफलता पाउनु भएको छैन, त्यो हिसाबले गर्दाखेरि उहाँलाई त्यति खुसी पनि लागेको छैन होला, जे भन्नुभएको छ त्यो काम पुरा भएको पनि छैन। त्यो ती मिडियामा नबोल्नु, खातामाला नलगाउनु भनेको त्यो ठिक हो, जबसम्म काम उहाँले सफलता पाउनुहुन्छ त्यसपछि गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई बारम्बार एट्याक गर्न खोजिन्छ। अस्ति तपाईँले देख्नुभयो, अहिले हामीले ट्रकको सिसा मात्र फुटायौँ, भोलि हामी त यो भित्रको ड्राइभर फुटाउँछौँ, यो ड्राइभर पनि भए ड्राइभरले पनि भनेको मानेन भने बालेनजीलाई शुद्ध फुटाउँछौँ भनेका कुराहरू पनि तपाईँले सुन्नुभयो। यस्तो अवस्था छ। त्यो हिसाबले गर्दाखेरि ती जनताभन्दा ठुलो कुरो कोही पनि हुँदैन। हिजोको गुठी विधेयक पनि तपाईँको एमालेको सरकारले तपाईँको हार्नुमा, तपाईँको ती एमाले हार्नुमा कारण त्यो पनि छ क्या, बुझ्नुभयो बुझ्नु भएन? हिजो तपाईँको गुठीको धर्म संस्कृति मार्दाखेरि त तपाईँको त्यही गुठीहरूले भोट दिएर विद्यासुन्दर साक्यलाई एमालेलाई जिताएको थियो नि त। तर त्यो गुठी विधेयक आउँदाखेरि तपाईँको विद्यासुन्दर साक्य आएर रोडमा आउनु भएन। त्यो गुठीका साथीहरूले हेरिरहेका थिए, यिनीहरूले जसरी कोर एरिया कोर एरिया भन्थ्यो, मैले तपाईँहरूको मिडियामा राष्ट्रिय सभागृह बाहिरबाट बोलेको होइन हो। भनेपछि पर्दाखेरि जसले सपोर्ट र साथ दिन्छ त्यस्ता मानिसलाई त्यो बालेनजीले पनि त्यो अब सहज रूपमा मलाई काम गर्ने वातावरण दिएन, राजनीति चाहिने भन्दा बढी त म माथि हाबी भयो, मेरा ट्रकहरू फुटे, मलाई रोक्न खोजियो, मैले सम्झी सम्झँदा यो यो गर्न लागेको हो भने उहाँले जनतालाई आह्वान गर्नुभयो भने यो उहाँलाई पनि सहज हुन्छ। अब गर्नु भएन भने त दिनदिनै कहिले ट्रक फुट्छ, कहिले मान्छे फुट्छ, कहिले प्रहरी तपाईँका त्यो 200-300 जना उहाँ स्ट्यान्ड बाई राखिरहेका छन्। यस्तो अवस्था छ। पहिला पहिला तपाईँको त्यो फोहोर सहज तरिकाले आफ्नो गाडीमा जान पर्ने गाडी तपाईँको 5-7 किलोमिटरसम्म लाइन छ, मैले देखिरहेको थिएँ। यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा उहाँले सहकार्य गरेर जनतासँग हातेमालो गरेर जनतालाई एकचोटि आह्वान गर्नुभयो भने उहाँलाई धेरै सहज हुन्छ र काम गर्न पनि उहाँलाई कामको पनि तपाईँको सफलता मिल्न सक्छ जस्तो लाग्छ।
हजुर सुनिल सर, तपाईँले भनिराख्नु भएको थियो केही दिन अगाडि स्वतन्त्रहरूलाई असफल पार्न राजनीतिक दलहरू लागिहाले, राजनीति गर्न थाले स्वतन्त्रमाथि भनेर भन्नुभएको थियो। तर यहाँ त स्वतन्त्रहरू नै एक आपसमा नमिल्ने रहेछन्, घमण्डी भए। अहिले जनताले त यसरी हेरिरहेछन् नि त, यिनै स्वतन्त्रहरूलाई युवाहरूलाई जितायौँ तर यिनै घमण्डी बने भन्ने किसिमको विश्लेषण भइरहेछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
झगडा गरेको त्यो तपाईँको त्यो देखेको छ, प्रत्यक्ष देखेको छ, तर आम जनताले यिनीहरूले कामै गरेका छैनन् भनेर त्यो धेरैले भनेका छैनन्। काम ती गरिरहेका छन्, तर काम गर्दा गर्दै पनि एक आपसले ती एक अर्कालाई ती यसरी भनाभन नगरेको भए हुन्थ्यो भनेर जनताले एउटा आफूले जिताएको मान्छेलाई
यो झगडाबाट जनताले चाहिँ के सिक्ने भने ठ्याक्कै भन्नु।
जनताले ती उहाँहरूलाई सम्झाउने बुझाउने, कमेन्टमा यस्ता कुराहरू नलेख्नुहोस् र यसको कसैले कमेन्ट लेखिहाल्यो भने त्यसमा थप्ने पनि काम नगर्नुहोस् भनेर हामी जस्ता मान्छेले चाहिँ भन्ने हो। अब तपाईँहरू झगडा गर्नुहोस्, तपाईँहरू लड्नुहोस्, तपाईँ धरानै गएर फाइट खेल्नुहोस्, तपाईँ यता आएर फाइट खेल्नुहोस् भन्दा हामीले मिल्दैन नि, होइन? त्यसैले गर्दाखेरि चाहिँ यस्ता कुराहरूमाथि हामीले राम्रा काम गर्छन् भनेर हामीले त्यो ठाउँसम्म पठाइसकेपछि मान्छेको बोली एकचोटि बोलिसकेपछि त्यो फर्किँदैन। बन्दुकको गोली र मान्छेको बोली भन्छ नि तपाईँको, त्यो बोलिसकेपछि फर्किँदैन, मान्छेलाई पिन्च पर्छ, मान्छेले सधैँभरि सम्झिन्छ। एउटा तपाईँलाई म उखान एउटा सानो कुरा भनौँ, जस्तो सुकै कमजोर मान्छेलाई पनि तपाईँले हेप्नुभयो भने त्यो कमजोर मान्छेले चाहिँ तपाईँलाई के भन्छ भने सहेलजी, तपाईँ कुनै बेला जाँड खाएर बाटोमा सुत्नुभयो भने पनि तपाईँलाई त्यो म के खान्छु भनेर त्यो मान्छेहरूले त्यसरी तपाईँको फाइदाहरू खोजिरहेका हुन्छन्। यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि ती बालेनजी हर्कजीहरू भनेको तपाईँको एउटा जनताको मनमुटुमा बसेका मानिसहरू हुन्। यस्ता मानिसहरूले ती लेख्दा बोल्दा अरू उहाँहरूबाट ती राम्रा कुराहरू सिकुन् के।
हजुर तपाईँ सुनिल सर, तपाईँले त क्लियर रूपमा यी दुईजनाको हर्क साम्पाङ र बालेन शाहज्यूको झगडाले अर्थात् फेसबुक वारले राजनीतिक दलले मजा लिइरहेछन्।
राजनीतिक दलले मजा पनि ल्याए होइन नि तपाईँको, राजनीतिक दलले त यतिसम्म मजाले यिनीहरू दुइटाको झगडाबाट त तपाईँको त्यो दिन बेलुका त सायद त्यो बेलुकाकै कुरा हो, मजाले बियर सियर रक्सी सक्सी तपाईँका माछा मासु पनि मजाले खायो होला, किनभने स्वतन्त्र यहाँ लडाउनु छ। काठमाडौँ जस्तो तपाईँको काठमाडौँ महानगरपालिका जस्तो हार्नु भनेको कम ठुलो चोट छ भन्न पो सक्दैन नि त, कम ठुलो चोट छ। एकजनाले तपाईँको नेताले यहीँ एक नम्बर क्षेत्रबाट उठ्नुहुन्छ, प्रकाशमान सिंहले आफ्नो मिसेज उठाउनु भयो, सबैले भाउजू भाउजू भन्दा रहेछन्, न नाता न गोता न केही, न आफ्नो दाइको बुढी। यहाँ त फेरि यस्तो चलन छ नि त, केपी बा केपी बा भन्छन्, आफ्नै बाबामा बिर्सिसके, जसले पढायो हुर्कायो लेखायो त्यति माथिसम्म पुऱ्यायो, आफ्नो बाबामा बिर्सेर अरूलाई बा I love you रे, हेर्नुहोस् त, यस्तो चलन छ राजनीतिमा। त्यसैले गर्दाखेरि तपाईँको ती हामीले एउटा राम्रो कुरा गर्न सक्नुहुन्छ भने गइसकेको कुरामा हामीले त एउटा सम्झाउने बुझाउने हो, तर यो कुराबाट तपाईँले भनेको जस्तो गरेर धेरै हाँसेका छन्। कुनै कुनै ठाउँमा त मैले सुनेको पार्टी पनि भयो अरे, बुझ्नु भएन, यिनीहरूको यस्तै झगडा पर्नुपर्छ, अब चुनाव नजिकै आउँदैछ, यस्तो झगडा पऱ्यो भने स्वतन्त्र सकाप हुन्छ, यो स्वतन्त्रको पनि भोट ती हामीलाई आउँछ, हाम्रो भोट काट्नको लागि स्वतन्त्र आएका छन्, यी यस्तै झगडा गऱ्यो भने, यी दुइटाले झगडा गऱ्यो भने पुग्छ।
पार्टी पनि भयो।
अब यसमा एउटा चाहिँ तपाईँको धरानको गोपी हमाल पनि थपिदिनु भयो भने अझ राम्रो हुन्छ भनेर त यी तपाईँका राजनीतिक दलले यो सोचिरहेछन्। तर हामी त के सोचिरहेछौँ भने यी सबैले राम्रो काम गर्नुपर्छ, राजनीतिक दलमा भएका पनि भित्र भएका कोही ती राम्रा मानिस छन्, यिनले पनि राम्रो गर्नुपर्छ भनेर हामी त्यो सोच बोकेर हिँडेका छौँ। यस्तो कुरा गर्नुभयो भने ती आम तपाईँका स्वतन्त्रलाई पनि बेफाइदा हुने त आफ्नो ठाउँमा छँदैछ, जनताको पनि तपाईँको मनमुटुतिर
सुनिल सर, तपाईँले भन्नुभयो, प्रश्न रूपमा भन्नुभयो राजनीतिक दलले खेल्न खोजिरहेका छन्। यो खेल्न खोजिरहेको भनेर बालेन शाह र हर्क साम्पाङले किन बुझेन?
हर्क
तपाईँले चाहिँ बुझ्ने, उहाँहरू नबुझ्ने हो, अबुझ हो उहाँहरू।
बालेनजीले त लेख्ने भयो नि, बालेनजीले त लेख्ने भयो नि, प्रचण्डज्यू तपाईँ देश बनाउँछु भनेर हिँड्नुभयो, तर 8 वर्षदेखिबाट बाटो बिग्रेको तपाईँकै घरपेटी हुनुहुन्छ, कहिले त त्यो बाटो बनाएको भनेर उहाँले त्यो पनि लेखिसक्नु भएको छ नि। प्रचण्डजी के अरे प्रचण्ड होइन, प्रचण्डलाई त तपाईँको त हर्क साम्पाङजीले पनि भेट्नुभयो, त्यसपछि तपाईँको बालेनजीले पनि भेट्नुभयो।
त्यसो भए हर्क साम्पाङले मात्रै बुझ्नु भएन।
भेट्नु भनेको त्यो आफ्नो ठाउँमा छ। तर हर्क साम्पाङ ती तपाईँको हिजोको दिनमा पनि अलिकति बालेनजी ती ऱ्याप हुँदै तपाईँको गीत गाउँदै कुनै पनि आन्दोलनमा त्यस्तो देखिएन, त्यसरी आउनुभयो। हर्कजी ती हिजोको दिनदेखि नै तपाईँका चाहे एमसिसीका आन्दोलन होस्, चाहे तपाईँका त्यहाँ खानेपानीका समस्या हुन्, चाहे तपाईँका त्यहाँ कुनै पनि सरकारी कार्यालयले तपाईँको काम बिगाऱ्यो भने गएर बोल्ने कुरामा होस्, उहाँ ती त्यो स्वभावले आउनुभयो। अब फेरि बालेनजी त्यो लाइनबाट आएको मानिस होइन, त्यसैले गर्दाखेरि ती हर्कजी ती अलिकति क्रान्तिकारी टाइपको, ठ्याक्क भनिदिइहाल्ने बोलिदिइहाल्ने त्यो भयो भने चाहिँ त्यसले कमसेकम के हुन्छ कसो हुन्छ भनेर चाहिँ सोचिदिनुपर्छ। किनभने उहाँले सपोर्टिङ रोल खेलिदिँदाखेरि जस्तै एउटा कुरा उहाँको मलाई के अरे हर्कजीको ठिक पनि लाग्यो, उहाँले के भन्नु भने फोहोर उठाउनको लागि त मैले पनि उचित मन्त्रालयमा, किनभने त्यो काठमाडौँ भनेको हाम्रो पनि राजधानी हो, पर्यटकहरू धेरै पहिले अवतरण हुने ठाउँ हो, मैले पनि मन्त्रीज्यूहरूसँग भेटेर ती यो फोहोरको बारेमा त्यो कुरा राखिदिएको छु भनेर उहाँले पोजिटिभ पनि खेलिदिनु भएको छ। त्यो हामीले पनि भन्न छोड्नु हुँदैन, राम्रो गरेको छ भने राम्रो पनि भन्यो, गल्ती रहेछ कमी कमजोरी रहेछ भने हामीले तपाईँहरू सच्याउनुहोस् है भनेर पनि भनिदिनुपर्छ। तर यहाँ ती तपाईँको हर्क साम्पाङ र बालेनजीको फाइदा चाहिँ कसले लिइरहेका छन् भने यी राजनीतिक दलले लिइरहेका छन्। कोही फोहोर उठाउन गएको तपाईँले देखिरहनु भएको छ होइन, युवा सङ्घ फोहोर उठाउन लागिरहेको छ, त्यो फोहोर कहाँ लगेर फाल्ने हो कसैलाई थाहा छैन।
हर्क साम्पाङले त तारिफै गरिसक्नुभयो यसमा।
युवा सङ्घले त्यो फोहोर उठायो, त्योमा मैले पनि तारिफ गरेँ, फोहोर उठाएको कुरामा गाह्रो चिज हो, फोहोर उठाउनु भयो राख्नुभयो। मैले भन्नु खोजेको यति मात्र, त्यो फोहोर चाहिँ गयो कहाँ त? त्यस्तै ट्रकमा गएको। त्यो बालेनजीले उठाएको फोहोर ती मेयर जस्तो मान्छेले, किनभने फोहोरको कुरा आउने भन्ने बित्तिकै त तपाईँको मेयरजीसँग ठोकिन्छ, उहाँले पठाएको ट्रक चाहिँ नउठ्ने, अनि राजनीति दलमा लागेका मानिसले उठाएको फोहोर चाहिँ जाने भनेपछि त अचम्म छैन त्यहाँ। अनि योभन्दा बढ्ता राजनीति अब केही हुन्छ? त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि जनताले पनि छुट्याउनुपर्छ, बुझ्नुपर्छ। हुन त धेरै ठाउँमा यसरी पनि छुट्याएका छन्, तर हर्कजी र बालेनजीलाई तपाईँहरूको स्पेसल्ली म मिडियाबाट पनि भन्न चाहन्छु, तपाईँहरूले एक आपसमा लेखेर तपाईँहरूलाई फाइदा केही पनि हुँदैन।
सुनिल सर, आजको बिहानको कुरा हो, हर्क साम्पाङ लाइभ आउनु भएको थियो, फेसबुक लाइभ निकै भाइरल भयो, धेरैले मिडियामा पनि हाले। उहाँ एक हातमा गिलास समाउँदै
त्यसलाई चाहिँ कतिले रक्सी पनि भन्छ,
रक्सी भने नि, रक्सी खाँदै हर्क साम्पाङले त रक्सी खाएर बोलेका रहेछन् भनेर बालेनका समर्थकहरूले आलोचना गरिरहेछन्।
रक्सी खाएको होइन, रक्सी खाएको त्यो हुँदा पनि होइन, त्यस्ता हावा कुरा मलाई गर्न आउँदा नै आउँदैन। एक त्यो रक्सी खाएको मान्छेको अनुहार कस्तो हुन्छ, किनभने हर्कजीलाई लगभग तपाईँको 2-3 महिनादेखिबाट फल
होइन, हर्कलाई त भनिसक्यो, हर्क साम्पाङ चाहिँ बिहानै बिहानै चढाउने रहेछन्।
होइन, त्यो तपाईँको बोलीबाट उहाँको स्वभावबाट जाँड खाइसकेपछि मान्छेको तपाईँको एक्सप्रेसनबाट थाहा हुँदैन, मान्छेको तपाईँको अनुहारबाट थाहा हुँदैन।
त्यसो भए हर्क साम्पाङले अहिलेसम्म बोलेका कुराहरू जाँड खाएर बोलेका होइनन्।
अहिलेसम्म मान्छे त्यस्तो त्यो चाहिँ सबै त्यो हावा कुरा हो, हावा कुराको पछाडि लाग्नु हुँदैन। अब बिहानको टाइम त्यो माथि तपाईँको ब्ल्याक टी खाएको होला, त्यसमा हनी मिसाएको होला अथवा केही मिसाएको होला, त्यो हावा कुराको पछाडि लाग्नु खोज्यो भने त्यो ती हावाले मन नपर्ने मान्छेले के हुन्छ भने सहेलजी, तपाईँ संसारकै सबैभन्दा ह्यान्डसम हुनुहुन्छ, संसारकै तपाईँको सबैभन्दा राम्रो कपाल कसको छ भन्दाखेरि सहेल केसीको छ, तर मन नपर्ने मान्छे आयो भने तपाईँको त्यो कपाल पनि राम्रो देख्दैन क्या उसले, भनेको मतलब तपाईँको केही पनि राम्रो देख्दैन उसले। त्यसैले गर्दाखेरि चाहिँ जे कुरा छ त्योसम्म मात्र हामीले बोलिदिनुपर्छ। त्यो नभएको कुरामा बिहान बिहान चिया खाएको कुरामा यसले रक्सी खायो, जाँड खायो, यो खायो, त्यो खायो, मैले ती एउटा यो देशको एउटा जिम्मेवार मान्छे जसले ती स्वतन्त्रहरूलाई उठाउनको लागि अगाडि बढाउनको लागि धेरै हौसला दिने मान्छे भीम उपाध्यायले पनि त्यो लेख्नु भएको देखाएको थिएँ।
होइन सुरेश सर, यहाँ त के भइरहेछ भने तपाईँ भन्नुहुन्छ यो सामान्य अहिले फेसबुक वार मात्रै हो, यो वार कतिसम्म पुगिसक्यो भने अब हर्क साम्पाङको गलत के छ र बालेनको गलत के छ, अब त भण्डाफोड अवस्थामा आइसक्यो छ।
भण्डाफोर त अब उहाँहरूले बिचरा काठमाडौँमा आएको उहाँ 1.5-2 महिना भयो, उहाँ हर्कजी आएको 1.5-2 महिना भयो, उहाँ आफ्नै ठाउँमा काम गरिरहनु भएको छ, बालेनजी आफ्नै ठाउँमा काम गरिरहनु भएको छ।
अब यसलाई कसरी मिलाउनुहुन्छ? एक अर्कालाई खुल्याउनु लाग्नु भएको छ।
अब खुइलाउनको लागि त भेट्नु पऱ्यो नि, प्रुफ प्रमाणै नभेटिकन त्यतिकै खुइलाइदिने, प्रमाण खै त के भनेर खुइलाउने?
बालेन शाहले पहिला धेरै वर्ष अगाडि मुख छोडेका स्टाटसहरू पनि बाहिर भाइरल भइरहेको छन्।
त्यो अब पहिला के हुनुहुन्थ्यो, बाल्यकालमा के हुनुहुन्थ्यो, उहाँ कसरी डुल्नुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, मान्छे कालिदास जस्तो मान्छे त सचेर तपाईँको ती त्यस्ता भयो भनेपछि अब तपाईँको ती एउटा मान्छे सचेर आएर बुझेर आएर न कसैको भ्रष्टाचार, यो देशका भूमि मिच्ने, त्यही यो देशका नागरिकलाई ट्विन काटेर मार्दाखेरि नबोल्ने, यो देशका यत्र नागरिकलाई तपाईँको खाडी मुलुक पठाउँदाखेरि केही पनि नहुने, यो देशका ठाउँ ठाउँमा तपाईँका त्यस्ता त्यस्ता राष्ट्रघाती सम्झौता ल्याउँदा केही पनि नहुने, उहाँहरूले के गर्नुभएको छ? न भ्रष्टाचार गर्नुभएको छ, न कसैलाई नराम्रो गर्नुभएको छ, न कसैको केही बिगार दिनुभएको छ, आफ्नो काम गरिरहनु भएको छ। काममा अलिकति ढिलासुस्ती भयो कि क्या हो भनेर बालेनजी मात्र भनेर त्यो यो कुराहरू आएको त हो।
सुनिल सर, अब ठ्याक्कै के हुन्छ, तपाईँको भूमिका के हुन्छ?
चाहेर पनि भेट्नु पर्यो नि,
अब ठ्याक्कै तपाईँतिर आएँ, आम जनताले चाहिँ जात्रा हेर्ने काम मात्रै गरेका छन्, अब तपाईँको भूमिका चाहिँ जात्रा हेर्ने काम हुन्छ कि अलिकति केही
सम्झाउने काम पनि गरेका छन्। मेरो जात्रा हेर्ने काम पनि हुँदैन। मेरो हर्कजीसँग मसँग 2-3 वटा नम्बर पनि छ व्यक्तिगत उहाँको पनि। मैले उहाँलाई फोन पनि गरेँ होइन, उहाँले म पनि यो हो क्लबबाट यस यसरी चलाउँछु यो त्यो भन्छु, यस्ता कुराहरूमाथि तपाईँहरू एकजुट भएर जानुभयो भने राम्रो सन्देश जान्छ मजाले।
तपाईँले भन्नुभएको छ?
यो चाहिँ तपाईँको हर्कजीले पनि लगभग लगभग ती काठमाडौँकै फोहोर उठोस्, काठमाडौँमा ती दुर्गन्ध नहोस् भनेर उहाँको धारणा ती खास उहाँले बोल्दाखेरि ती भन्दाखेरि ती हामीलाई त्यसरी भन्नुभयो होइन। तर कुनै कुरा पनि लेख्दाखेरि ती तपाईँको हामीले धेरैचोटि सोचेर विचार गरेर कुनै कुरामा सबै कुरामा मान्छे पोख्त हुँदैन, बत्तीसै गुणले मान्छे कोही पनि लक्षण हुँदैन, न तपाईँ हुनुहुन्छ न म छौँ न कोही हुन्छ। यस्ता कुराहरूमाथि तपाईँको भलाकुसारी गरेर एकले अर्कोलाई सपोर्टिङ रोल खेलिदिने, एकले अर्कोलाई दुःख पर्दाखेरि हेरिदिने, किनभने यो नेपालभित्रकै भूभाग हो। हर्कजी पनि काठमाडौँ आइरहनुपर्छ, बालेनजी पनि कुनै बेला तपाईँको त्यो धरान जानु पर्ला, भेटारमा गएर चिसो हावा खानु पर्ला, बाले के अरे हर्कजीले बनाएका तपाईँका ती खानेपानी कस्ता छन् भनेर भोलि हर्कजी त्यहाँ जानुहोस्, यहाँका फोहोरका समस्याहरूमाथि तपाईँको हर्कजीले आएर त्यो बोलिदिएर ती भोलि बालेनजीहरू सँगसँगै त्यो सहकार्य गरेर अगाडि बढ्योस्। यस्तो भयो भने एउटा राम्रो मेसेज जान्छ भने हामीले त्यो पनि भनेका छौँ। किनभने हामी ती कसैको नराम्रो होस् कसैको बिग्रियोस्, एक दिन जस्तो सुकै जे भए पनि के हुन्छ सहेलजी भने जस्तो सुकै मानिस भए पनि एक दिन संसार छोड्नुपर्छ, बुझ्नु भएन? अझ त्यो माथि त हाम्रो देश नेपाल जस्तो तपाईँ भोलि विश्वको कुनै पनि भ्रमणमा जानुहोस्, कफी खानुहोस्, खानासाना खानुहोस्, तपाईँलाई जस्तो सुकै जे भए पनि तपाईँ धनाढ्य व्यक्ति भए पनि तपाईँलाई गन्दैन। तपाईँलाई पहिलो प्रश्न के हुन्छ भने सहेलजी तपाईँ कुन देशबाट आउनुभएको भनेर सोध्छन्। त्यसैले गर्दाखेरि यस्तो देशमा त सबैजना मिलेर देशलाई विकास गर्ने, देशलाई समृद्धि गर्ने, युवाहरूलाई कसरी रोजगार दिने, यस्ता कुराहरूमा अगाडि बढाउन सक्नुभयो भने त्यसले एउटा राम्रो मेसेज पनि जान्छ र सबैले त्यो पनि सिक्छन्।
सुनिल सर, अब त्यस
हो यस्तो ती उहाँहरू भनेको एउटा अभिभावक हो, बालेनजी पनि अभिभावक हो, हर्कजी पनि अहिले तपाईँको त्यो नगरको अभिभावक हो, बालेनजी काठमाडौँको अभिभावक हो। उहाँहरूलाई हेरेर ती आम जनताले, आम युवाले ती उहाँहरूबाट सिक्ने हो। नराम्रो कुराको मेसेज गयो भने युवाहरूले के सिक्ने भन्नुहोस् त? त्यसैले गर्दाखेरि उहाँहरूले राम्रो मेसेज ती दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याएर यो हो केही कमी कमजोरी बालेनबाट पनि भए, केही उहाँबाट भयो भनेर आत्मालोचना गरेर मिल्न सक्ने सम्भावना कति छ?
मिल्नुहुन्छ, त्यस्तो धेरै ठुलो भएको पनि होइन। तपाईँको उहाँहरूले यो काम होइन, यो काम गर्दा होइन, यो धेरै माथि भन्दाखेरि पनि उहाँले त्यो एउटा तपाईँ त्यो स्ट्याटस लेख्नुभयो, उहाँले त्यसमा थपिदिनु भयो।
त्यो त धेरै माथि पुगिसक्यो सर, यहाँ त फेसबुकमा लाइभ आउनु पर्ने भइसक्यो एउटा।
त्यसपछि यो तपाईँको ट्रोलदेखि लिएर विभिन्नले दोस्रो विश्वयुद्धै हुन लाग्यो धरान भर्सेस तपाईँको ती काठमाडौँ भनेर पनि कुराहरू आयो। त्यसैले गर्दाखेरि उहाँहरू बुझ्ने मान्छे हो, एकअर्काले बुझेर फोन गरेर वार्ता गरेर यो कुराहरू साधारण कुरा हो।
यो त्यसो भए मिल्छ।
किनभने
त्यसो भए सुनिल केसीको भूमिका वार्ता गर्नमा एकदमै महत्त्वपूर्ण हुन्छ है।
वार्ता गर्नुभन्दा पनि दुईजनालाई तत्कालै ल्याएर एकै ठाउँमा राख्न त सकिँदैन, त्यस्ता हावा कुरा मलाई गर्नु आउँदैन, नआउने कुरा होइन। तर हामीले एउटा जानकारी दिने भनेको फोनको माध्यमबाट तपाईँहरूको हामी शुभचिन्तक हौँ, तपाईँहरूलाई अगाडि बढाउनलाई हामीले पनि धेरै ठुलो मेहनत गरेका छौँ, परिश्रम गरेका छौँ। झन्डै 2 हप्ता तपाईँको त्यो राष्ट्रिय सभा गृहमा गएर बसेका छौँ। यो अवस्थामाथि तपाईँको हामीले एउटा पोजिटिभ रोल ती खेलिदिने हो। कमसेकम झगडा भएर कसैलाई बेफाइदा चाहिँ नहोस्, अरूले भन्ने बाटो नपाओस्, अरूले कुरा काट्ने बाटो नपाओस्, तपाईँहरूलाई भोलि के अरे खाल्टोमा लगेर खसाल्ने काम नगरोस्। तपाईँहरू जस्तो मान्छेहरूलाई देखेर ती आम जनताले केही न केही सिक्ने उदाहरणीय पात्र ती बन्नुपर्छ जस्तो मलाई लाग्छ।
सुनिल सर, मैले अलिकति अब यो अलिक फरक प्रसङ्ग जोडेँ। तपाईँले दिएको मैले लिएको केही दिनको अगाडिको अन्तर्वार्तामा हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेको त्यो क्लिप चाहिँ अहिले निकै सामाजिक सञ्जालमा भाइरल भएको छ, किन भन्नुभएको थियो त्यो?
हर्क साम्पाङलाई तपाईँको मैले मुर्दाबाद त कसरी भन्नु र होइन, त्यो भिडियो 24 मिनटको हो, साथीभाइले त्यो भिडियोलाई काटेर बनाएर तपाईँको लगभग लगभग तपाईँको 14 मिनट बनाइएको छ। यस्तो काम त कहिले पनि गर्नु हुँदैन होइन। साथीभाइ भनेको जो जहाँ पनि चाहिन्छ, स्पष्ट बोल्न सक्नुपर्छ। र अर्को कुरा भनेको तपाईँको के हुन्छ भने मैले त्यो तपाईँको सहकारीले जब तपाईँको ती बराह सहकारीले चाहिँ गएर तपाईँको धरान उपमहानगरपालिका घेरिसकेपछि हर्क साम्पाङ मुर्दाबाद भनेका छन्, त्यसपछि तपाईँको गेट फुटाएका छन्, त्यहाँ झ्याल फुटाएका छन् भनेर बोलेको कुरालाई त्यो भन्दाखेरि त्यो अलिकति जाँदैन। त्यो विषयमा मैले भनी पनि सकेको छु। यस्ता कुराहरू गर्दाखेरि किनभने भोलि समस्या मलाई मात्र होइन तपाईँलाई पनि आउन सक्छ। भोलि तपाईँलाई समस्या परेको बेला म आएर उभिदिन सकौँ। म त फेरि हेर्नुहोस्, यो मिडियाको साथीमा ऊ मिलनजी पनि यहीँ अगाडि हुनुहुन्छ। साथीभाइहरूले हिजोको दिनमा खाना खुवाउनु पऱ्यो भन्दाखेरि म आफै खोजी खोजी गएर त्यो सामान दिनुपर्छ भन्ने खालको मान्छे हो, बुझ्नु भएन? तपाईँलाई आफै थाहा छ, मैले समाजसेवा गर्दाखेरि त्यसरी अस्ति युट्युबको साथीलाई त विभिन्न ठाउँबाट बोलाइयो भन्दाखेरि म आफै पुगेको हुन्छु। किनभने तपाईँ हामी भनेको त्यो एउटा तपाईँको नङ र मासु जस्तो हो। त्यसैले गर्दाखेरि त्यसमा एक त 7-8 मिनट भिडियो नै कट गरिएको छ होइन, त्यो पनि मैले देखेको छु, तपाईँलाई अघि प्रत्यक्ष पनि मैले देखाएँ। जे बोलेको छ जसो बोलेको छ त्यो कुराहरू चाहिँ स्पष्ट मान्छेमा राखिदिनुपर्छ। मिडियाको पनि एउटा धर्म भनेको त्यही हो र यो क्यामेराको धर्म पनि त्यही हो। भोलि यो गऱ्यो भने अर्कोले पनि त त्यही सिक्छ, सिक्दैन? अहिलेको जमानामा कोहीभन्दा कोही कम छ र? छैन। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा मिडियाका साथीले पनि बुझिदिनुपर्छ र हामीले पनि केही कमी कमजोरी गरेको रहेछ भने हामीलाई पनि भन्नुपर्छ, तपाईँको कुरा यो भयो भनेर सहकार्य गरेर अगाडि बढ्न सक्यो भने त्यसले एउटा राम्रो रिजल्ट पनि दिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हर्क उहाँहरू चाहिँ हर्क साम्पाङ र बालेन शाहजी छिट्टै मिलेको आम दर्शक आम जनताहरूले अझ एकै ठाउँमा आएर आफ्ना भिजनहरू सेयर गरेको देख्न पाऊँ।